मत्स्य कूर्म वराहश्च नृसिंह वामनस्तथा रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव च। भगवान नारायणका दश अवतार र स्वयं भगवान नारायणकै अवतार हजुरले हृदयमा धारण गर्नुभएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित पौडेल बन्धु बान्धव वधुहरू सबैमा हार्दिक नमन अर्पण गर्दछु। आजका यस कुलपूजा समितिका अध्यक्ष, पौडेल वंश महासङ्घका जिल्ला अध्यक्ष जी र संविधान सभाका सदस्यद्वय शारदा पौडेल, गोविन्द पौडेल, पौडेल वंश महासङ्घका सल्लाहकार, केन्द्रीय समितिका सल्लाहकार, वरिष्ठ अधिवक्ता, गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता चिरञ्जीवी भाइ, पौडेल वंश महासङ्घका सहसचिव भाइ, केन्द्रीय सदस्य दाजु, प्रदेशका सदस्य, जिल्ला कमिटीका सदस्यहरू, स्याङ्जा जिल्लाका संस्थापक र वर्तमान अध्यक्षजीहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी, दाजुभाइ र उपस्थित बाबा आमा सबैमा पौडेल वंश महासङ्घको सिङ्गो तर्फबाट यहाँहरूलाई हार्दिक नमन अर्पण र कुल पूजाको धेरै धेरै यहाँहरूलाई शुभकामना, भगवान्ले आशीर्वाद प्रदान गरून्।
त्यहाँ दशहराको गरेर उता दशहरा जङ्गलबहादुर पौडेल 5975। विष्णु पौडेल पिपल 5500, टेकबहादुर पौडेल गोपालखोटा 5584 पूजा, रामचन्द्र पौडेल पुलाधारा 5000 लक्ष्मण बहादुर केसी पौडेल।
र आज तपाईँहरूको यो अधिवेशन पनि रहेको छ, यो कार्यक्रम सफलताका साथ सम्पन्न होस्, म त्यसको पनि शुभकामना अर्पण गर्दछु।
यो रामप्रसाद सरले आएको यो चाहिँ 5000 चाहिँ अरू चाहिँ त्यहाँ हो। होइन, 5000भन्दा माथिको मात्रै गरिदिनु 5000 माथिको त्यति हो, अरू 5000 तलको चाहिँ 5000
समय अलिकति घर्केको छ, हजुरहरूलाई असहज पनि भएको छ, म महसुस गरिराखेको छु। तैपनि छोटो रूपमा केही कुराहरू यहाँहरूका समक्ष राख्ने अनुमति चाहन्छु।
त्यति हो 5000 त्यो त्यति हो
हामीले यो पहिला पहिला पनि यो काली ओडारमा पूजा त गर्दै गर्नुहुन्थ्यो, धेरै पहिलेदेखि पूजा गर्नुहुन्थ्यो, लुकेर पूजा गर्ने चलन हाम्रो हुन्थ्यो।
अरू तलकोलाई चाहिँ त्यसलाई अहिले कति उठेको जोड्दै जानु त्यहाँ
त्यसपछि अलि खुलेर पूजा गर्न थाल्यौँ, अनि हुँदाहुँदै संरचनामा लिएर आयौँ, अनि हुँदाहुँदै त्यसलाई अलि ठुलो बनायौँ, अनि त्यसपछि जिल्लामा जोड्यौँ, अनि प्रदेशमा जोड्यौँ, केन्द्रमा जोड्यौँ र आज पुरै पौडेलहरूको संस्थाभरि जोडिएको छ। त्यो संस्थाभरि मात्रै जोडिएको छैन, त्यो संस्थालाई नेतृत्व गर्ने पनि तपाईँहरू यहीँको दाजुभाइहरू चाहिँ त्यहाँदेखि हुनुहुन्छ।
पोहोर पूजा कति उठ्यो त्यो रजिस्टर यहाँ यस्तै रजिस्टरमा पोहोर कति उठ्यो?
त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
5000।
हामीले पौडेल थर साझा घर भनेर भनेका छौँ।
पोहोर जस्तो लागेन मलाई, अलि मान्छेको मन खुलाएन होइन।
पौडेल थर हुने जति हामी सबै त्यो साझा घरका परिवारहरू हौँ, किनकि काम विशेषले अहिले यहीँ पुलाचौरको पौडेलहरू पनि कोही बेनी हुनुहोला, कोही पोखरा हुनुहोला, कोही चितवन हुनुहोला, कोही कहाँ कहाँ हुनुहोला, काठमाडौँ हुनुहोला, होइन र? त्यस्तै हो। हाम्रो यो ठुलो परिवार भइसके पछाडि हामी छरिँदै गयौँ, फैलिँदै गयौँ, आफ्नो ठाउँमा विविध ठाउँमा हुँदै गयौँ। ठाउँ अनुसार, व्यक्ति अनुसार, परिस्थिति अनुसार हाम्रा पूजा पद्धतिहरू पनि फरक हुँदै गए, पूजाका तिथिमितिहरू पनि फरक हुँदै गए। ती कुराहरूलाई कसरी सकिन्छ हामी एकरूपतामा लिएर जाउँ, साझा रूपमा लिएर जाउँ भनेर हामीले एउटा अभियानकै रूपमा आफूलाई समर्पित गरेका छौँ। त्यसमा हामी निरन्तर रूपमा लागिरहेकै छौँ र त्यसको केही कुराहरू हामीसँग आएका पनि छन्। निकट भविष्यमै हाम्रो यो कार्यकालको भित्र नै एउटा पौडेलहरूको साझा कुल पूजा विधि भनेर हामीले तयार गर्ने पक्षमा छौँ र त्यसलाई हामीले तपाईँहरूका समक्ष ल्याउने हामी योजनामा छौँ। मैले जानकारी गरेँ। र वंशावली पहिला मलाई यो काली ओडार भन्ने कहाँ हो, कस्तो होला काली ओडार, काली ओडारका पौडेल भनेर भन्नुभएको छ। यो पुस्तक वंशावली पुस्तक दिने अहिलेका पौडेल वंश महासङ्घका सहसचिव चन्द्रमणि भाइलाई धन्यवाद दिन्छु। यो पुस्तक मलाई पहिला दिएर जोडाउने काम उहाँले गर्नुभएको थियो। त्यसपछि आज हामीलाई यहाँ निम्ता गरेर बोलाउने जिल्ला अध्यक्ष भाइ र हामीलाई यहाँसम्म लिएर आउने प्रबन्ध मिलाइदिने मुख्य न्यायाधिवक्ता भाइ, उहाँहरूलाई म हार्दिक अभिनन्दन गर्दछु। यो वंशावली तपाईँहरूले लिनुपर्छ। किन? कुल पूजाको माध्यमबाट हामी भेट्ने, हामीले घर घर पनि त पूजा गर्छौँ नि, होइन र? यो समूहमा गरेपछि आफ्नो वंशका को को कहाँ कहाँ रहेछौँ, कस्ता रहेछौँ, कस्ता अवस्थामा रहेछौँ, के रहेछ जानकारी हुन्छ, भेटघाट हुन्छ, आत्मीयता बढ्छ, मित्रता भाव बढ्छ, सहयोग भाव बढ्छ, एकता भाव बढ्छ। त्यो कारणले हामी यो कुल पूजाको माध्यमबाट भेट्छौँ अनि वंशावलीको माध्यमबाट जोड्छौँ है। हाम्रा नजिकका को रहेछन्, हामी कसका नजिकका रहेछौँ, लो त्यो किताब हेरौँ त, त्यहाँ हेरेपछि थाहा पाइन्छ नि। अनि यसमा नम्बर सहित राख्यो भने यसो मन लाग्यो भने फोन गर्न पनि पाइयो, ए यी त हाम्रा हाँगाका हुन् नि त, यी त त्यहाँका हुन् भन्ने कुरा जानकारी पाइयो। अनि हाम्रो कुलपूजा कहिले हुने रहेछ, कुलपूजा कसरी हुने रहेछ भन्ने कुराको बारेमा जानकारी पाइयो। र अनि पौडेल वंश महासङ्घ सिङ्गो एउटा बनाएर हामी देश विदेशभरि संसारभरि यसलाई फैलाएका छौँ, त्यसको बारेमा पनि जानकारी पाइयो। हामी सानो घरबाट ठुलो घर, ठुलो घरबाट संसारै घर, पौडेल थर हाम्रो साझा घरको अवधारणा सार्थक हुन्छ। तसर्थ यो पहिचान हो। तपाईँहरू पौडेल हुन् त भन्नुहुन्छ, घर घर बस्नुहुन्छ, बालबच्चालाई तपाईँहरूले यो कुरा सिकाइदिनु भएन है, खै तपाईँले पौडेल हुन् भन्नुहुन्छ, पौडेलको तपाईँहरूले केही पनि ल्याउनुहुन्न, के छ त तपाईँहरूसँग भनेर भरे बालबच्चाले भन्दाखेरि ए बाबु यो पौडेल वंशको यो हाम्रो चाहिँ इतिहास हो नि, यो त यो इतिहास छ नि हाम्रो चाहिँ यो पूजाको इतिहास छ, हेर त बाबु भनेर यो संस्कारको ट्रान्सफर गर्ने, यो हामीले लिएको संस्कार, पुर्खाले दिएको संस्कार हामीले जसोतसो चलाएर हाम्रा सन्तानहरूलाई यसलाई ट्रान्सफर गर्ने एउटा माध्यम, लिखित माध्यम यो हो। त्यही कारणले तपाईँहरूलाई यो समितिले निर्देशन गरेको होला यो लिनको लागि भन्ने मलाई लाग्छ। तपाईँहरूले यो कुरालाई विशेष मनन गरिदिनु होला, त्यो पैसा केही होइन। अब रह्यो यसमा केही कुराहरू अलिकति कमी कमजोरी फेरि पनि दोहोरिएको छ। यो मैले यहाँ सुरुमै भनेको छु, शुभकामनामै भनेको छु, वंशावली भन्ने विषय खोज र अनुसन्धानको विषय हो। यसमा कहिल्यै पनि पूर्णता हुँदैन। सिक्दै जाने, सच्याउँदै जाने, गर्दै जाने, अझ थप थप परिष्कृत हुँदै जाने कुरा वंशावलीमा हुन्छ। यहाँ हामीले त्यही भएर अघिल्लोचोटि 2060 सालको वंशावली देवघाटबाट निक्लेको कुरामा केही पौडेलका जान्नै पर्ने कुरा भनेर राख्नु भएको थियो। अहिले वंशावलीमा पनि त्यही कुरा साभार भएको देखियो। हामीले त्यसलाई अलिकति के हो त भनेर त्यसलाई अनुसन्धानात्मक हिसाबले हामीले हेऱ्यौँ। हेरिसके पछाडि सुरुमै तपाईँहरूले किताब लिनुभएको छ भने हेर्नुहोस्, यसमा तपाईँहरूले किताब लिनुभएको छ भने हेर्नुहोस्, मैले जानकारी पूर्ण कुरा गरेको छु। भोलि के हो के हो त्यहाँ त भाषण गरेका थिएँ भन्नु होला, मैले भाषण गरेका छैन, म भाषण गर्न जान्दिनँ। यो किताब तपाईँहरूले लिनुभएको छ भने हेर्नुहोस्, पेज नम्बर 8 र 9 89मा तपाईँहरूले यसलाई कापी कलम लिनुभएको छ भने सच्याउनुहोस्। यहाँ सुरुमै के भनेको छ भने थर भनेर पौड्यालय, पौड्याल र पौडेल तिनवटा मात्रै लेखेको छ। यो हिसाबमा अहिलेसम्म हाम्रो जानकारीमा आएकोमा 11 थरी हामी पौडेल छौँ। यी तिनवटा प्लस शर्मा, उपाध्याय, जैसी, केसी, खत्री, हमाल, भट्ट र जोशी, यी हाम्रा दाजुभाइहरू हुन्। तपाईँहरू यो सच्याउनु होला। अर्को तपाईँहरू 300 भन्दा बढी परिवार यहाँ चाहिँ पूजा गर्न आउनु भएको छ, अझै पनि छुट्नु भएको होला, त्यसलाई पनि जोड्ने प्रयास गर्नुहोस्। अनि यसमा तपाईँहरूले अबको सच्याउने क्रममा हजुरबा, बुढा हजुरबाको जन्ममिति, देहान्त मिति थाहा छ भने त्यो पनि राख्नुहोस्। यदि मिति नभएको कुरा छ भने त्यो दन्तकथा जस्तो हुन्छ, हाम्रा हजुरबाले यति घिउ खान्थे अरे भने जस्तो हुन्छ। कुन मितिमा जन्मेका हजुरबाले त्यति घिउ खाए त? अहिले त तपाईँहरू त एक चम्चा पनि पच्न गाह्रो हुन्छ। यो मितिमा जन्मेका थिए, यो पुरुषार्थी थिए, यस्तो थियो भनेर राखिदिनु भयो भने त्यसको इतिहासले प्रमाणिक गणना गर्छ, त्यो मिति राखिदिनु होला। त्यसै गरिकन अनि तपाईँहरूको यसमा यो परिवारको जुन सङ्ख्याहरू राखेको छ, कमसेकम सके सबै परिवारको नभए पनि घर मूल्यको तपाईँहरू टेलिफोन नम्बर राख्नुभएकै होला। सबैको टेलिफोन नम्बर राख्नुभयो भने समितिलाई यसको खबर गर्न पनि सजिलो हुन्छ, आउने जानेको कुरालाई है भन्ने सजिलो हुन्छ, यो हिसाब गर्नुहोला। अनि जहाँ जहाँ तपाईँहरूलाई पाइक मिल्छ, चितवनमा बस्नु भएको छ, यहाँको मान्छे दौडेर उहाँ जान मिलेन भने समूहगत हिसाबले कोही प्रतिनिधित्व गरेर पुग्नु होला, त्यहाँको यहाँ हुनुहुन्छ भने प्रतिनिधित्व गरेर पुग्नु होला। तर दुःखको बेलामा तपाईँहरू पुग्नु होला है। दुःखको बेलामा पौडेलहरू एक आपसमा त्यहाँ सँगै भएको कुरा तपाईँहरूले अनुभूति गर्नुहोला है। त्यो कुराहरू हुनु पर्यो। अनि तपाईँलाई अघि वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो यो र हाम्रो संविधान सभाको सदस्यले पनि भन्नुभयो, यो हामी किन यसरी आएको त भन्दा हाम्रो पहिचानको खोजी गर्न, हामी को हो भनेर चिन्ह।
टार हो
सम्पत्ति त बच्चाहरूले अहिले पढाइदियो लेखाइदियो भने एउटा काम इलमी भयो भने कमाउन सक्छन्, तर उनीहरूले हाम्रो पुर्खाको पहिचान कमाउन सक्दैनन्।
त्यही अहिलेको छ होला, पोहोरको कहाँ छ?
यो भनेको सरेर जाने कुरा हो। त्यो सरेर जाने कुरा हामीले जस्ताको तस्तै उहाँहरूलाई दिन, त्यसलाई परिष्कृत बनाएर दिनको लागि हामीले यो पहिचानको खोजीको लागि यो समर्पित भएका हौँ। तपाईँहरूले स्वस्थानी सुन्नु भएको छ, आमा दिदीबहिनीहरूले दाजुभाइहरूले पनि पुत्रस्य परमो धर्म पितृ उद्धार समो नहि भनेको छ।
पुत्रको पहिलो कर्तव्य पितृहरूको उद्धार गर्नु हो भनेर भनेको छ। हामीले आफ्नो लागि मात्रै खाने, आफ्नो लागि मात्रै बस्ने, आफ्ना बालबच्चा मात्रै पोस्ने भयौँ भने के हुन्छ भने पितृहरूले हेर यिनीहरू स्वार्थी भए, हामीलाई बिर्से भन्छन् अनि उनीहरूले दिन छोड्छन्। तपाईँले देवताको जतिसुकै आराधना गर्नुहोस्, देवता भावबाट प्रसन्न हुनुहुन्छ, पितृकर्मबाट प्रसन्न हुनुहुन्छ। पितृलाई तपाईँहरूले कर्मै गर्नुपर्ने हुन्छ। त्यो कर्म गर्न भनेको अहिले हाम्रो पौडेल वंश महासङ्घको यो अभियानभित्र अन्तर्गत पनि पर्छ। जो जीवित बन्धुहरू हुनुहुन्छ उहाँहरूलाई समेट्ने, भेट्ने र उहाँहरूलाई एकता भाव, बन्धुत्व भावमा अगाडि लाने। जो दिवंगत हुनुभएका पितृहरू हुनुहुन्छ उहाँहरूलाई तार्ने।
गत वर्ष 3000 बिसाएको थियो, खोजेर ठ्याक्कै भेटाएँ, बागमारा नयाँ ठाउँ भएको भएर।
कोही पनि पितृहरू, पौडेलका पितृहरू यो ऊ मुनि नबसुन्, बन्धन मुनि नबसुन्, सबैको मोक्ष गति प्राप्त होस् भन्ने पनि हाम्रो चाहना हो।
अहिले 2100। अब अर्को साल दुईवटा जोडेर कसरी त्यो हेर्न पनि हो क्या अब हामीले गर्दाखेरि गतको र अहिलेको हेरेर
त्यसको लागि भागवत, त्यसको लागि हाम्रा साधना शास्त्रहरूले के भन्छन् भने भागवत नै एउटा त्यस्तो खालको माध्यम हो जसले अगति परेका पितृहरूको पनि उद्धार हुन्छ भनेको छ।
नाम छुटेर हो क्या। कुनै राम्रो त्यो दुईवटा गरेर अब 6000 भयो त्यसलाई अब नाम टिपेर एउटा पाना होइन त्यो
अब अहिले परिस्थिति के छ त भन्दा अलि खर्चिलो पनि समय छ। घरमा भागवत लगाउँ भन्दा जतिसुकै निम्छरो गरे पनि 15 लाख रुपियाँदेखि 20-25 लाख 30 लाख रुपियाँसम्म पर्छ।
अर्को त अब यो गरेर
अब एकैजनाले त्यो निकाल्न गाह्रो गाह्रो पनि हुन्छ। तसर्थ हामीले जस्तै काली ओडारमा कुल पूजा गर्ने पौडेल बन्धुहरूले सामूहिक रूपमा एउटा सप्ताह लगाउनुहोस्, योजना बनाउनुहोस्, कहिले हुनसक्छ, छलफल गर्नुहोस्, न्यूनतम रकम तोक्नुहोस्। त्यसमा कम्तीमा 1-1.5 लाख रुपियाँ त न्यूनतम रकम तोक्नै पर्ने हुन्छ, किनकि त्यहाँ बस्नु पर्यो, खान पर्यो, गर्नु पर्यो, त्यो कम्तीमा पनि एउटा परिवारबाट त्यति तोक्नै पर्ने हुन्छ। त्यतिमा गर्दाखेरि तपाईँलाई सहजता के हुन्छ, बस्न पनि व्यवस्था समितिले गर्छ, खाने पनि व्यवस्था समितिले गर्छ। तपाईँहरूलाई बसेर माला खुरु खुरु माला जपेर आफ्ना कुलपितृहरूलाई तार्ने, पानी चढाइराख्ने गर्नलाई तपाईँहरूलाई त्यो व्यवस्था गर्छ। त्यो भएपछि के हुन्छ, सामूहिक रूपमा तपाईँहरूका यो यहाँ कति पनि कुल पूजा गर्नुहुन्छ, ती कुल पूजा गर्नेहरूका पितृहरूले मोक्षगति प्राप्त गर्छन् र पितृहरूले आशीर्वाद दिन्छन् र तपाईँहरूको सारा कुरा राम्रो हुँदै जान्छ, बालबच्चा राम्रो हुँदै जान्छ, व्यवसाय राम्रो हुँदै जान्छ, तपाईँहरूको स्वास्थ्य सबल बन्छ, राम्रो हुँदै जान्छ। यो कुरा यो सामूहिक रूपमा गर्दाखेरि हुन्छ। घरमा तपाईँ 20-25 लाख रुपियाँ खर्च गरेर गर्दा पनि के हुन्छ भने तपाईँहरूको त्यहाँ ध्यानै हुँदैन, नाटक मात्रै हुन्छ। किन? को को मान्छे आए, निम्ता त धेरैलाई गरेका थिएँ, अब को को चाहिँ आएनन्, के के पुग्यो के के पुगेन, तपाईँहरूको ध्यान त्यहाँ मात्रै जान्छ। यहाँ तपाईँहरू त्यो गर्नु पर्दैन, यस्तो व्यवस्था सबै समितिले गर्छ। तपाईँहरू पितृसँग सिधै साक्षात्कार गर्न पाउनुहुन्छ। यो कर्म तपाईँहरूले मिलाएर गर्नुहोला, अनुकूलताको हिसाबले गर्नुहोला। यो एउटा गर्नुपर्ने जरुरी देखिन्छ। अर्को कुरा, उहाँ मुक्तिनाथमा मान्छे दौडी दौडी जान्छ भगवान विष्णुलाई भेट्न। यहाँ स्वयं जगन्नाथ भगवान उहाँ परदेखिबाट आएर यहाँ बस्नु भएको छ। रुड्की उडिसा जगन्नाथ भगवानलाई दक्षिण भारतमा उडिसाको रूपमा जगन्नाथ भगवानको पूजा हुन्छ।
यो गत वर्षको रहेछ, अहिले छुटेछ।
भगवान भावमा हुन्छन्, मैले अगाडि नै निवेदन गरेँ। ती एकजना यहाँका सहित मल्ल राजाले लौ भगवान म आउन सकिनँ दर्शन देऊ भन्दा स्वयं भगवान आएर दर्शन दिनुभयो नि त, हो कि होइन भन्नुहोस् त। त्यस्तो साक्षात ठाउँ तपाईँहरूकोमा छ, साक्षात देवता भगवान तपाईँहरूकोमा हुनुहुन्छ। जगन्नाथ जानको लागि तपाईँहरूलाई कति पैसा लाग्छ, कति समय लाग्छ, त्यो चिजको थोरै अंश मात्रै तपाईँहरूले यहाँ आएर दर्शन गर्नुभयो, विधि विधान अनुसार गर्नुभयो भने उनै भगवान हुन् तपाईँसँग प्रसन्न हुन्छ। तपाईँले मात्रै होइन, तपाईँहरूले आफ्ना छर छिमेक साथीभाइलाई पनि प्रचार गर्ने र यो ठाउँको ब्रोसर बनाएर हाम्रा सामाजिक व्यक्तित्वहरू नगरपालिका, जिल्ला लगायत अब प्रदेश, केन्द्रसम्म यसको प्रचार प्रसार गर्ने, जगन्नाथ धामको रूपमा यसलाई विकास गर्ने। यो धार्मिक पर्यटनको रूपमा हुन्छ। धार्मिक पर्यटनको रूपमा यहाँ आएपछि तपाईँका यी खाली भएका गाउँघरहरू देखेँ मैले, हिजोदेखि आएर हेरेँ, घर कस्तो राम्रो छ, कति बस्न लायक छ, मनमोहक छ, खेतीपाती उर्वर त्यो ठाउँ छ। अब सुविधा बाटोको पनि छ, पानीको पनि छ, बत्तीको पनि छ, विद्यालयको पनि छ, स्वास्थ्य चौकीको पनि छ। एउटै चिजको अभाव छ, मान्छे छैन। मान्छे नभएपछि त्यो चिजले केही काम गर्छ? गर्दैन। तपाईँहरूको यो ठाउँलाई त्यसलाई धामको रूपमा विकास गर्नुभयो भने धार्मिक पर्यटकको रूपमा यसलाई विकास गर्न सकिन्छ र तपाईँका यी खाली घरहरू होमस्टेको रूपमा होमस्टेको रूपमा तपाईँका यी खाली घरहरू हुन सक्छन्। नेपालबाट मात्रै होइन, विदेशबाट मान्छे आएर यहाँ तपस्या गरेर बस्छन्। तपाईँको कमसेकम 8-10 दिन एक महिना आएर बसे भने कत्रो यसको आम्दानी हुन्छ भन्नुहोस् त, कहाँ जानुपर्छ र? हामीसँग भएका कुरालाई हामीले मार्केटिङ गर्न नसक्नका कारणले हामी पछि परेका हौँ। अनि मैले सुने यहाँ पुलस्त्य गुफा, पुलह गुफा, त्यो जमानाको कुरा छ। हामी हिन्दूहरूको उत्पत्ति हिमालय काखबाटै भएको भन्ने कुरा योगी नरहरिनाथको सन्धिपत्र विग्रहमा यो कुरा उल्लेख भएको छ। हामी कोही भ्रम पर्नुपर्ने छैन। राष्ट्रगुरु योगी नरहरिनाथले प्रष्ट रूपमा उल्लेख गरिदिनु भएको छ। हामी यहीँका उत्पत्ति हौँ भन्ने विषय यहाँ पुलस्त्य पुलहले नै यसलाई अगाडि गरेको छ। अनि त्यो पुलस्त्य ऋषि कति चाहिँ विद्वान हुनुहुन्थ्यो, विश्रवा ऋषि कति विद्वान हुनुहुन्थ्यो। उहाँको छोरा रावण पढेका थिए तर दुष्ट थिए। अनि यहाँ म सुन्दैछु रावण पार्कको कुरा सुने, तर सर्वोच्चले पनि राम्रो निर्णय गर्यो भन्ने मलाई लाग्यो। यहाँ रावण पार्कलाई नबनाउनु भनेर सर्वोच्चले घोषणा गर्यो भन्ने सुने, म चाहिँ खुसी भएँ है। तपाईँहरू के हुनुभयो मलाई थाहा छैन। दुष्टको ठाउँबाट तपाईँहरू परिचित हुने होइन, विश्रवाको नामबाट परिचित हुनुहोस्, पुलह र पुलस्तको नामबाट परिचित हुनुहोस्, जगन्नाथको धामबाट परिचित हुनुहोस्। तपाईँहरू त्यो पार्क बनाउनुहोस्। कोही पनि कंस पार्क भन्दैन, कंसको ठाउँबाट आएर हुँदैन। तसर्थ रावण पार्क होइन, यसलाई चाहिँ तपाईँको रावण जन्मस्थान भन्नुहोस्, जन्मेको चाहिँ हो, तर पार्कको रूपमा विकास त गर्नु उचित हो जस्तो मलाई लाग्दैन। र सर्वोच्चले पनि यो चाहिँ धर्म बचाउनलाई, यो साग बनाउनलाई, साख बचाउनलाई यो काम गर्यो भन्ने लाग्छ। त्यो निर्णयको लागि पनि म सर्वोच्चलाई पनि धन्यवाद दिन चाहन्छु। र यसलाई धार्मिक पर्यटक क्षेत्रको रूपमा विकास गरौँ। तल त्यति राम्रो छैन, कालीगण्डकी कृष्णा गण्डकीको चाहिँ समीप छ, त्यहाँ स्नान गरेर अब स्वास्थ्य उपचारको लागि त्यहाँ त्यो सिँगा तातो पानीमा आएर बस्ने, यहाँ धार्मिक उपचारको लागि यहाँ आएर बस्ने। मलाई त लाग्यो त्यहाँ बसेर कमसेकम एक हप्ता मेडिटेसन गऱ्यो भने दिमागै अर्को हुन्छ। अब तपाईँहरूलाई दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, भाउजू बुहारीहरू हुनुहुन्छ, हामी पौडेल वंश महासङ्घले अर्को पनि कार्यक्रम ल्याएका छौँ, भान्सा सुधार अभियान कार्यक्रम। अहिले हाम्रो भान्सा बिग्रिएको छ। हामी के गर्छौँ भने पहिला पहिला यो प्रकृतिबाट उत्पादन भएका चिजहरू खान्थ्यौँ, रोटो, मकै, ढिँडो, आँटो, पिठो खान्थ्यौँ। अब अहिले के खान्छौँ हामी? चाउचाउ ल्याउन, भुजा ल्याउन, यस्तो ल्याउन, उस्तो ल्याउन भन्छौँ। जुन चिज फ्याक्ट्रीबाट उत्पादन भएको छ त्यो चिज स्वास्थ्यको लागि हानिकारक छ, त्यसले स्वास्थ्यलाई राम्रो गर्दैन। जुन चिज प्रकृतिबाट उत्पादन भएको छ त्यो हामी प्रकृति, हाम्रो शरीरलाई पनि प्रकृतिमय बनाउने पञ्चमहाभूत पञ्चकोशलाई त्यसलाई चाहिँ तपाईँको राम्रो गर्छ। तसर्थ अहिले हाम्रो भान्सा सुधार गर्नुपर्ने बहुत जरुरी छ। भान्साबाटै 50% भन्दा बढी रोग लागेको छ। तसर्थ त्यो भान्सा सुधार कसरी गर्ने भन्ने हामीले योजना ल्याएका छौँ। त्यसमा हामी योजना गरौँला, नगरपालिकासँग हामी समन्वय गरौँला र त्यहाँ तपाईँहरू पौडेलका छोरी बुहारीहरू नछुट्नु होला। त्यो पौडेललाई मात्रै होइन, सबै समुदायलाई हुन्छ। त्यहाँ तपाईँहरू खोजी खोजी आउनुहोला, जसले हामीलाई के गर्छौँ भने भान्सालाई औषधालय र भान्सालाई वैद्य बनाउँछौँ। अब हामी औषधालयमा बसेर वैद्यको खायौँ भने हामी स्वस्थ हुन्छौँ कि हुँदैनौँ? हामी दबाई खान जानु पर्दैन नि। तसर्थ अब जानै परे पनि कम खानु पर्ला, हामी स्वस्थ भइन्छ। शरीर मात्रै स्वस्थ होइन, मन पनि स्वस्थ हुन्छ। यो हिसाबको हामीले कार्यक्रम राख्दैछौँ। सम्भवतः यो साउन भदौमा हामी यो कार्यक्रम गर्छौँ। यसमा तपाईँहरू थाहा पाएसम्म आउनुहोला, सहभागी हुनुहोला। र अनि यसमा एउटा यो चाहिँ के रहेछ भने मूल थलो भन्ने ठाउँमा यहाँ त्यो पनि अहिलेको छपाईको गल्ती होइन, पहिलाको चाहिँ साठीको वंशावलीको गल्ती हो। यहाँ गढवाल, पौडी, डोटी, जाजरकोट भनेको छ, त्यो होइन। डोटी राज्य चाहिँ हो। बझाङ जिल्ला केदारसिंह गाउँपालिका वडा नम्बर 9 पौडी हाम्रो मूल थलो हो। यो हामीले गएर खोज अध्ययन अनुसन्धान गरेर प्रमाणित गरेको कुरा हो। आगामी वंशावलीमा यो सुधार भएर आउँछ। त्यही भएर किताब छ भने सुधार्नुहोस् भनेको तपाईँहरूलाई। मेरा कुरा मात्रै सुन्नुभयो भने गफ हुन्छ, तपाईँहरूले किताब लिएर त्यहाँ सुधार्नुभयो भने इतिहास र प्रमाण बन्छ। यो पेज नम्बर 8 र 9 89 मा छ। तपाईँहरूले यसलाई सुधार्नुहोस्। यो कुरा बिर्सिन्छ, मैले सुनेको भनेको कुरा तपाईँहरूले सुनेको कुरा अलि बेरमा बिर्सनुहुन्छ। तर यो मूल थलो भनेको ठाउँमा गढवाल, जाजरकोट भनेको छ, त्यसलाई काटिदिनुहोस्।
बझाङ जिल्ला केदारसिंह गाउँपालिका वडा नम्बर 9 पौडी, यो हाम्रो मूल थलो हो। हामीले यसलाई प्रमाणित गरेर आएका छौँ। त्यहाँ सम्बन्धित गाउँपालिका र पौडेल वंश महासङ्घको केन्द्रीय टिम गएर 2081 सालको फागुन 16 गते हामीले यसलाई प्रमाणित गरेर आएका छौँ। बझाङ जिल्ला केदारसिंह गाउँपालिका वडा नम्बर केदारसिंह गाउँपालिका वडा नम्बर 9 पौडी। यसरी हामीले प्रमाणित गरेर आएका छौँ। यो प्रमाणित कुरा तपाईँ राख्नुहोला। तपाईँहरूका बालबच्चालाई हामी कहाँ कहाँ हौँ भनेर सोध्यो भने हामी तपाईँहरूले पनि हामी पौडी बझाङका पौडीका, हामी बझाङको पौडीका हामी हौँ निर्धक्कसँग तपाईँहरू भन्न सक्नुहुन्छ। यो कुराको बारेमा पनि हामीले खोज अनुसन्धान गरेर प्रमाणित गरेका छौँ।
अर्को पनि के
अब अर्को त्योभन्दा तल तपाईँले के लेख्नुहोस् भने नेपाल आउने प्रथम पुरुष भनेर लेख्नु भएको छ, तपाईँले त्यसमा हेर्नुहोस्। त्यो होइन, नेपालमा राजा हुने प्रथम पुरुष, नेपालमा राजा हुने प्रथम पुरुष आउने होइन, नेपालमा राजा हुने प्रथम पुरुष डोटी राज्यका राजा वत्सराज। हामी राजा थियौँ। हामी त्यति बेला 1127मा त हामी राजा भइसकेका थियौँ। अनि कतिपय कथित विद्वानहरूले उताबाट मुसलमानले खेदाएका, यो गरेका, त्यो कुरा 14औं शताब्दीको कुरा हो, 13औंको अन्तिम र 14औं शताब्दीको कुरा हो। हामी त 11औं शताब्दीमा राजा भइसकेका छौँ यहाँ। अनि हामी कसरी तपाईँको चाहिँ नि त्यो कुरा लागू हुन सक्छ हामीलाई? तसर्थ यो हाम्रो इतिहास पनि सुधार्नु पर्नेछ। हामीले प्रमाणका आधारमा, गफका आधारमा होइन, हामीले प्रमाणका आधारमा इतिहास सुधार्न त्यो लागेका छौँ। यसमा तपाईँहरूले त्यो लेख्नुहोला। यसरी हामीले यी विविध कुराहरू लिएर आएका छौँ। र
अनि के अरे वत्सराज भट्ट हो पहिलो राजा?
वत्सराज भट्ट हामी पहिला आत्रेय लेख्ने गर्थ्यौँ, हामी आत्रेयका सन्तान आत्रेय लेख्ने गर्थ्यौँ। पछि गइसकेपछि हामीलाई त्यो उपाधि भट्ट भनेको उपाधि हो। तपाईँलाई राजा हुन पाइयो, त्यो चाहिँ उदय भट्टबाट चाहिँ त्यो कुरा सुरु हुन्छ। एउटा गाउँको मठाधीश हुनुभयो र त्यसपछि यो सुरु हुन्छ र उदय भट्टकै सन्तान वत्सराज डोटीमा आउनुभयो र उहाँ राजा हुनुभयो। तपाईँहरूलाई एकछिन हँसौँ। अहिले के छ भने यो
दुईजना भएर गफ गर्ने अरे।
नै अनि यो भट्ट राजा पनि के हाम्रै आत्रेय पर्छ?
हाम्रै भट्ट, हाम्रै पौडेल, हाम्रै पुर्खा, हामी उहाँकै सन्तानहरू हौँ।
हाम्रै मूल पुरुष उहाँहरूकै सन्तान हामी।
अब तपाईँलाई के छ भने हामी आत्रेय थियौँ, त्यसपछि त्यो पदवी पाएर भट्ट भयौँ। अनि त्यो पौडीबाट बझाङको तिलागुफा गाउँपालिका चिलाखाए भन्ने ठाउँमा गएर सरेपछि वरिपरिका मान्छेहरूले यिनीहरू त पौडीबाट आएका पौडीवाला पौडीवाला भन्दै गएपछि त्यही पौडीमा जन्मेर डोटीको चिलाखाएमा जानुभएका श्रीराम पौडेल, जो 1256मा जन्मनु भएको थियो, उहाँले पौडेल थर लेख्न थाल्नुभयो आजभन्दा 826 वर्ष अगाडि। त्यसपछि हामी पौडेल भइराखेका छौँ। हाम्रो पौडेलको इतिहास पनि यति लामो छ। र हाम्रो जिजुआमा उहाँ राजा कसरी हुनुभयो? उहाँ राजा बडो प्रतापी हुनुहुन्थ्यो, उहाँ विद्वान हुनुहुन्थ्यो। जसरी राजा जनकले त्यो रामको धनु, शिवजीको धनु उचाल्न सक्यो भने त्यसलाई छोडिदिन्छु भने जस्तै डोटीका राजा राधा माधव सिंह ठकुरीले एउटा यज्ञ गर्न खोज्नुभयो। त्यो यज्ञमा फलाम र ढुङ्गाका समिधा राख्नुभयो। हामी काठका राख्छौँ नि यज्ञ गर्दा, फलाम र ढुङ्गाका समिधा राखेर त्यसलाई मन्त्रबलले अग्नि प्रज्वलित जसले गर्न सक्छ त्यो नै प्रधान आचार्य भएर म चाहिँ यो यज्ञ गराउँछु भन्नुभयो। अरू धेरै त्यसमा परीक्षित हुनुभयो, सक्नु भएन। हाम्रा वत्सराजले त्यसलाई चाहिँ अग्नि प्रज्वलित गरिदिनु भयो, यज्ञ सम्पन्न गरिदिनु भयो, राजा सन्तुष्ट हुनुभयो। सन्तुष्ट भइसकेपछि आफ्नै छोरी शुभकन्या र डोटी राज्य तिलकुश समातेर हामीलाई दिनुभयो। हामीले लडेर राज्य ल्याएको होइन, दानमा हामीलाई राज्य प्राप्त भएको हो। हाम्रा तीन पुस्ता बाहुनले नै राज्य गर्नुभयो, त्यसपछि कालु थापा भन्ने बगाले थापाले त्यसपछि राज्य गर्नुभयो। हामी राजाका खलक हौँ। हाम्रो त्यत्रो इतिहास छ। अनि हामी नेपालका राजा श्री 5 मात्रै भए, हाम्रा पुर्खा रङ्गनाथ नेपालका श्री 6 भए। राजाभन्दा पनि हामी एक श्री माथि भएका छौँ। यो मुलुकको एकीकरणमा हाम्रा पौडेलहरूको योगदान छ, जयमङ्गल पौडेल मार्फत। यो मुलुकलाई चलाउनको लागि रङ्गनाथ पौडेल मार्फत मुलुक टाट पल्टेको बेलामा काशीका राजाबाट चाहिँ नि रकम लिएर आएर यो मुलुकको ढिकुडी भर्ने काम भएको छ। त्यही भएर र रङ्गनाथ कसरी श्री 6 भए?
भन्दा राजविधान सार नेपालको पहिलो संविधान हो। त्यो संविधान जब लेखेर गिरवाण युद्ध विक्रम शाहलाई दिएपछि उहाँका चेत खुले, ओहो म श्री 5, हजुर मभन्दा एक श्री माथि, हजुर श्री 6, मलाई हजुरलाई अभ्यास गराइबक्स्यो भनेर उहाँले बकाइदा लेखेर दिएको श्री 6 को हाम्रो पदवी हो। हामी त्यस्ता कालजयी कविका सन्तान अहिलेको परिस्थितिमा आउँदा नेपालको राष्ट्रपति पनि हाम्रै पौडेल पुगेको छ। इज्जत पौडेलको राम्रो छ र हामी तिनटै देवताका सन्तानहरू अंश बीज वृक्षबाट हामी आएका, तसर्थ यसलाई राम्रो ठाउँमा लगाउनु पर्यो। यसमा तपाईँहरू दिदीबहिनीहरूको, आमा भाउजू बुहारीहरूको विशेष महत्त्व छ। तपाईँहरूले छोरीहरूलाई अलि बढी तालिम दिनुपर्छ, तपाईँहरूले छोराहरूलाई अलि बढी तालिम दिनुपर्छ। अहिलेका प्रविधि सँगसँगै हाम्रा पुराना कुराहरूको पनि तपाईँहरूले जानकारी गराइदिनुपर्छ। अहिलेको सँगैको कुरालाई त्यहाँ जानकारी गराइदिनु भयो भने दुइटै कुरामा पोख्त हुन्छन्। विश्वको प्रथम भाषा संस्कृत भाषा आज विश्वभरि यसको राम्रो अगाडि गइराखेको छ। नासामा अन्तरिक्षमा समेत यसले चाहिँ काम गरेको छ। त्यसै गरिकन सबभन्दा पुरानो ग्रन्थ गीता आज 5500 वर्ष पछाडि आउँदाखेरि पनि त्यसमा कसैले खोट लाउन सकेका छैन। त्योभन्दा बढी वैज्ञानिक, त्योभन्दा बढी पुरातन केही पनि छैन। तसर्थ यी हाम्रा राम्रा विषयहरूलाई हामीले लिने र हाम्रा नराम्रा विषयहरू आयातित कुराहरूलाई छोड्ने र पौडेल वंशलाई उज्जवल बनाउने, दिव्य बनाउने यो जिम्मा विशेष गरी आमा दिदीबहिनीहरूकोमा छ भने दाजुभाइहरूले पनि यो अनुसारको आफ्नो संस्कार, आचरण, व्यवहार सुधार गरेर अगाडि जानुहोला भन्ने र भगवान्ले हामीलाई यो खालको आशीर्वाद दिनुहोस्, यो खालको शक्ति दिनुहोस् भन्ने यो शुभकामना व्यक्त गर्दै र यहाँहरूको चाहिँ यो कार्यक्रम भव्य रूपमा सफल होस् भन्ने शुभकामना राख्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।